जागरण आउने थाल्यो। त्यापछि नारीहरू पनि घरदेखि बाहिर निस्कने, सामाजिक, सांस्कृतिक अनि साहित्यिक कार्यक्रमहरूमा सामान्य रूपले कार्य गर्न थाले। सन् 1960मा प्रकाशित भएका डिगबोई नेपाली छात्र सङ्घकी मुख्य पत्रिका सम्पादिका गौरा देवी जैसी थिइन् भने 60 र
सबैलाई थाहै छ, आज हाम्रो चेलीबेटीको ठुलो चाड हो तीज। 1993 सनमा हाम्रो नारी कल्याण समिति गठन भएको हो। त्यसपछि नै हामीले धुमधामसित तीज प्रतियोगिता गरिआएका छौँ। आज 31 वर्ष भयो, यसरी नै धुमधामसे भइरहेको छ। यसरी नै अहिले पनि धुमधामले गरिरहेका छौँ। हजुर, सबैलाई थाहै छ कि हामी एउटा जातिलाई भाषा, साहित्य र संस्कृतिको नभए एउटा जाति बाँच्न सक्दैन। त्यसका निम्ति हाम्रा दिदीबहिनीहरू आफ्नो साहित्यको जगेडा र प्रकाशको निम्ति अघि बढेर आएका छन्। हाम्रा यसको माध्यमले हाम्रा दिदीबहिनीहरूको माझमा एकताको कायम रहेको छ। हामीले हाम्रा दिदीबहिनीहरूले घर घरै गएर चन्दा सङ्ग्रह गरेर आज यो माने हाम्रो प्रतियोगिता सफल पार्नमा आर्थिकले सहयोग भएको छ। म अरू मेरा साना आउने पिँढीहरूलाई, दिदीबहिनीहरूलाई भन्छु कि आफ्नो भाषा, साहित्य र संस्कृतिलाई सधैँ रक्षा गरिराख्नु हाम्रो नारीहरूको यही उद्देश्य हो। भाषा र संस्कृति, साहित्य संस्कृति राम्रो भएर रक्षा गरे।